यी चोरै चोरहरूको समूहले देश दोहन गरिरहेको छ, लुटिया छ र यी लुटेराहरू एक या अर्को दिन आइदर भगवानको कस्टडीभित्र और यही हाम्रै देशभित्रको कस्टडीभित्र यी जान्छन्, ढिलो चाँडो मात्रै हो। रमेश लेखक जस्तो आदर्शवान नेताले मलाई लाग्छ 1-2 घन्टा नभनिकन सम्भवतः आज 12 बजे राति या भोलि या सदन खुल्नु अगाडि उहाँले राजीनामा दिएर अनुसन्धानको निम्ति समिति गठन गर्नुहोस् र म माथि टेस्ट गर्नुहोस्, परीक्षा लिनुहोस्, म चाहिँ संलग्न छुइनँ भनेर 12 गतेको सदन खुल्नु अगाडि उहाँले भन्नुहुन्छ भन्ने मलाई आत्मविश्वास छ। नेपालमा एउटा मात्रै मान्छे मिलेर अथवा एउटा मात्रै मान्छेलाई पैसा बुझाएर यस्ता घटनाहरू सम्भवै छैनन्। यो माथिदेखि तलसम्मको सेटिङमा मात्रै यस्ता घटनाहरू सम्भव छन्, बुझ्नुभयो? त्यस कारणले नैतिक रूपमा यदि म यदि भन्छु नि फेरि, यदि यो घटना घटेको हो रहेछ भने नैतिक रूपमा यसको जिम्मेवारी गृहमन्त्री जसले बनायो त्यसले पनि जिम्मा लिनुपर्छ,
भनेको बुढा नीलकण्ठले पनि, दाइ भाउजूले
जसले सबैले, त्यो प्रधानमन्त्रीले पनि लिनुपर्छ। उहाँको क्याबिनेटभित्र भएका मन्त्रीहरूले गर्ने गलत कार्य क्रियाकलापहरू, गलत हरकतहरू यदि भएका रहेछन् भने त्यसको नैतिक जिम्मेवारी राज्य सञ्चालक र पार्टी सञ्चालकहरूले लिनुपर्छ। नैतिक रूपमा यसको जिम्मेवारी गृहमन्त्री जसले बनायो त्यसले पनि जिम्मा लिनुपर्छ,
भनेको बुढा नीलकण्ठले पनि, दाइ भाउजूले
जसले सबैले, त्यो प्रधानमन्त्रीले पनि लिनुपर्छ। उहाँको क्याबिनेटभित्र भएका मन्त्रीहरूले गर्ने गलत कार्य क्रियाकलापहरू, गलत हरकतहरू यदि भएका रहेछन् भने त्यसको नैतिक जिम्मेवारी राज्य सञ्चालक र पार्टी सञ्चालकहरूले लिनुपर्छ। नेपालका नेता अथवा कर्मचारीहरू अझ ब्युरोक्राट्स केही बिचरा आम होइन, फेरि आम 98% होइन नि, फेरि पर्सेन्टमा 2 पनि नहोला, केही मुठीभर कर्मचारीहरू जो सेटिङमा चलिरहेछन् ती र यी नेताहरूले कमाएको पैसा, लुटेको धन हामी जस्ता मान्छेको फेला पर्या दिने। जर्मनीमा गएर हतकडी लाएर यहाँ ल्याइन भने मेरो नाम सुनिल शर्मा होइन ल, दिन आउँछ
आफै जानुहुन्छ हतकडी बोकेर।
होइन, जान्छ नि सिस्टम जान्छ, अमेरिकाबाट तानिदिन्छौँ हामी। कहाँ हुनुहुन्छ तपाईँ यार? त्यति सजिलो छ यिनलाई? यिनलाई चाहिँ कोरा लाएर चाहिँ उल्टी गराइन्छ, उल्टी गराइन्छ।
तपाईँले पठाएको।
पख्नु समय आउँछ हो सर, समय आउँछ। यहाँ हामीले देखाएका छौँ पूर्व प्रधानमन्त्रीहरूका, पूर्व गृहमन्त्रीहरूका, पूर्व ठुल्ठुला कर्मचारीका, चिफहरूका बच्चाहरूको आजको हामीले हालत हेरेका छौँ, बुझ्नुभयो? पाप यहीँ गराउँछ, बुझ्नुभयो नि? हामीले वाजपेयीका छोरीहरूको पनि हेरेका छौँ, बुझ्नुभयो? जसले प्रधानमन्त्री बाउ प्रधानमन्त्रीबाट चाहिँ गइसके पछाडि तलब ल्याएको छैनन्, प्रधानमन्त्रीले पाउने सुविधा ल्याएको छैनन्, बुझ्नुभयो? उरुग्वेको राष्ट्रपतिको सुन्नुभयो नि, हेर्नुभयो नि भिडियो भर्खर, जसले चाहिँ जो तपाईँको चाहिँ जीवनभर चाहिँ 90% आफ्नो स्यालेरी पनि चाहिँ गरिबलाई दियो, आफ्नो घरमा बस्यो। हामीले हेरेका छैनौँ, संसारको इतिहास हामीले पढाएको छैनौँ, तर नेपालभित्र जे भइरहेछ त्यो ठिक भइरहेको छैन र यसलाई समय लाग्ला, यसलाई करेक्सन गर्नुपर्छ। तपाईँ हामीसँग अर्को विकल्प पनि छैन। उहाँले रिजाइन गरेर बाटो खोलिदिएर समिति गठन गरेर राज्यलाई चाहिँ आह्वान गर्नुहुन्छ होला सायद पार्लियामेन्टलाई, गभर्मेन्टलाई कि म माथि अनुसन्धान गर्नुहोस्, म क्लिन छु। अनि त्यसबाट उहाँले जब क्लिन चिट पाउनुहुन्छ, उहाँले सरकारभित्र बस्दा र सरकार बाहिर रहँदा पार्लियामेन्टभित्र एज ए पार्लियामेन्टरी मात्रै बस्दा पनि लोकतन्त्रको पक्षमै लोकतन्त्रको रक्षाको निम्ति लागेको ठहरिन्छ नि त। होइन, उहाँले चाहिँ जबरजस्ती गरिदिनु भयो। यत्रो क्वेसन आइसके पछाडि, यत्रो बिग क्वेसन अब आइसके पछाडि उहाँले ती बसेर आफ्नो हट उहाँले देखाउनु भयो भने मलाई लाग्छ पार्लियामेन्टभित्र यसको सशक्त, सुन्नुहोस् ए होइन, पार्लियामेन्टभित्र यसको सशक्त रूपमा यसको विरुद्धमा आवाज उठ्नेछ। र यो अपोजिसन मात्रै होइन, स्वयं सत्ता पक्षका हामी जस्ता सांसदहरूले पनि यो चिजलाई पार्लियामेन्टभित्र उठाउन बाध्यकारी अवस्था सिर्जना हुन्छ भन्ने मलाई लाग्छ।